विश्रामपछि पुनः स्वागत छ। रविबारमा अब राष्ट्रिय खबरको पालो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले यही बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण व्यवस्थापकीय र प्राविधिक तयारी पूरा भएको बताउनु भएको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले चुनावमा नगद चलखेल भएको पाइएमा कडा कारबाही हुने चेतावनी दिनुभएको छ। दानबहादुर कार्कीले निर्वाचन सुरक्षालाई लक्षित गर्दै जिल्ला स्थित प्रहरी इन्चार्ज तथा थप मद्दतमा खटिएका उच्च तहका अधिकृतहरूसँग भर्चुअल ब्रिफिङ गर्नुभएको छ। आइतबार करिब आधा घण्टा चलेको ब्रिफिङमा उहाँले मतदानको मिति नजिकै गएको उल्लेख गर्दै अन्तिम समयमा कुनै पनि सुरक्षा त्रुटि हुन नदिन स्पष्ट निर्देशन दिनुभएको छ। सरकारले खाडीसहित मध्यपूर्वका 12वटा देशका लागि तत्काल श्रम स्वीकृति स्थगित गरेको छ। मध्यपूर्वी क्षेत्रमा विकसित विषम परिस्थितिका कारण नेपाल सरकारले वैदेशिक रोजगारीका लागि दिँदै आएको श्रम स्वीकृति अस्थायी रूपमा स्थगन गर्ने निर्णय गरेको हो। श्रम स्वीकृति अस्थायी रूपमा स्थगित गरेका देशहरूमा साउदी अरब, संयुक्त अरब इमिरेट्स UAE, Qatar, Kuwait, Bahrain, Oman, Iraq, Yemen, Jordan, Lebanon, Turkey र इजरायल छन्। नेपालले मध्यपूर्वी क्षेत्रमा देखिएको तनाव कूटनीतिक र संवाद मार्फत समाधान गर्न आह्वान गरेको छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति निकालेर कूटनीति र संवाद मार्फत समस्याको समाधान गर्न आह्वान गरेको हो। राष्ट्रिय मानव अधिकार आयोगले मध्यपूर्वका देशहरूमा रहेका नेपालीहरूको सुरक्षामा ध्यान दिन सरकारलाई आग्रह गरेको छ। आयोगले विज्ञप्ति निकालेर युद्धका कारण नेपालीहरू जोखिममा परेकोले तत्काल सुरक्षा र उद्धारमा लाग्न आग्रह गरेको हो। सरकारले मध्यपूर्वमा विकसित घटनाक्रमका कारण विभिन्न विमानस्थल र देशहरूमा फसिरहेका नेपालीको उद्धार र सहजीकरणको लागि ऱ्यापिड एक्सन टिम गठन गर्ने तयारी गरेको छ। आज परराष्ट्र मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै मन्त्रालयका सहसचिव कृष्णप्रसाद ढकालले मध्यपूर्वका देशसहित विभिन्न विमानस्थलमा समस्यामा परेका नेपालीहरूको उद्धारको लागि ऱ्यापिड एक्सन टिम गठन गर्न लागेको जानकारी गराउनु भएको हो। लोकतान्त्रिक होटल व्यवसायी सङ्घले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलपत्र परेका यात्रुलाई खाना र बस्नको व्यवस्था गर्ने भएको छ। नेपाली काङ्ग्रेस निकट तथा शुभेच्छुक संस्था रहेको सङ्घका अध्यक्ष लीला प्रसाद ढकालले विमानस्थलमा रोकिएका यात्रुलाई तत्काल राहत स्वरूप आवास र भोजनको प्रबन्ध मिलाइएको जानकारी दिनुभएको छ। सरकारले मध्यपूर्वको पछिल्लो अवस्थालाई ख्याल गरेर सजग रहन आग्रह गरेको छ। अमेरिका र इजरायलले इरानमा गरेको आक्रमण र इरानले मध्यपूर्वका देशमा गरेको प्रत्याक्रमणका कारण उत्पन्न अवस्थाप्रति सचेत रहन सरकारले आग्रह गरेको हो। सरकारले चालु आर्थिक वर्ष 2082-83 को माघ मसान्तसम्ममा 2 खर्ब 55 अर्ब 48 करोड रुपैयाँ बराबर ऋण पाएको छ। राष्ट्रिय मानव अधिकार आयोगले मध्यपूर्वका युद्ध प्रभावित मुलुकहरूमा रहेका नेपाली नागरिकको सुरक्षा, संरक्षण र सम्भावित उद्धारका विषयमा तत्काल ध्यान दिन सरकारसँग आग्रह गरेको छ। फागुन 21 गते हुने निर्वाचनमा कुल 1,89,03,689 मतदाताले मताधिकार प्रयोग गर्दैछन्। यसका लागि निर्वाचन आयोगले देशभर 10,967 मतदान स्थल र 23,112वटा मतदान केन्द्रको व्यवस्था गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदान प्रक्रियालाई सहज र छिटो बनाउन विशेष प्रबन्ध मिलाइएको जानकारी दिनुभएको छ। राष्ट्रिय मानव अधिकार आयोगले निर्वाचन आचार संहिताको पूर्ण परिपालन नभएको निष्कर्ष निकालेको छ। कतार स्थित नेपाली दूतावासले त्यहाँ रहेका नेपालीलाई त्यहाँ सरकारद्वारा जारी सुरक्षा निर्देशन पालना गर्न अनुरोध गरेको छ। अमेरिका र इजरायलले इरानमा आक्रमण गरेपछि उत्पन्न परिस्थितिका कारण मध्यपूर्वका देशहरूले आफ्नो हवाई क्षेत्र बन्द गरेपछि नेपाल र खाडी देशहरूबीचको हवाई सेवा प्रभावित भएको छ। कतार, संयुक्त अरब इमिरेट्स UAE, Kuwait, Iran, Iraq, Israel, Jordan, Lebanon र बहराइनले आफ्नो हवाई क्षेत्र बन्द गरेका हुन्। नेपाली काङ्ग्रेस बीपी नेपाली काङ्ग्रेसमा मिलेको छ। एकता सम्झौतामा थापा र काङ्ग्रेस बीपीका सभापति सुशील शेरचनले हस्ताक्षर गर्नुभएको छ। फागुन 21 गते तय भएको प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै गृहमन्त्री ओम प्रकाश अर्याल नेतृत्वको उच्चस्तरीय सुरक्षा टोली सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा स्थलगत अनुगमनमा निस्किएको छ। प्रहरीले सामाजिक सञ्जाल टिकटकमा झापामा बालेन शाहमाथि गोली प्रहार लेखेर पोस्ट गरी भ्रामक सूचना सम्प्रेषण गर्नेलाई पक्राउ गरेको छ। समाजमा नकारात्मक तथा गलत सूचना प्रवाह गरी अशान्ति मचाउने उद्देश्यले 23 वर्षीय प्रकाश भट्टले यस्तो सूचना फैल्याउनु भएको थियो।
प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी मध्य प्रदेशमा सुरक्षा व्यवस्था कडा पारिएको छ। निर्वाचन आचार संहिता उल्लङ्घन हुन नदिन तथा निष्पक्ष तथा शान्तिपूर्ण वातावरण कायम गर्नका लागि योजनाबद्ध रूपमा निर्वाचनको तयारी भइरहेको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुर धामले जानकारी दिएको छ। काठमाडौँ क्षेत्र नम्बर 9 मा जनता समाजवादी पार्टी जसपा नेपालका उम्मेद्वार रणवीर सिंह छेत्रीले उम्मेदवारी फिर्ता लिनुभएको छ। उहाँले नेपाली काङ्ग्रेसकी उम्मेद्वार नानु बास्तोलालाई समर्थन गर्दै आफ्नो उम्मेदवारी फिर्ता लिएको जानकारी दिनुभएको छ। चुनाव अघिको अन्तिम कारोबारको दिन आज सेयर बजार उच्च अङ्कले बढेको छ। रविबारमा अब अन्तर्राष्ट्रिय खबर। इरानको आणविक कार्यक्रमसँग सम्बन्धित घटनाक्रमको समीक्षा गर्न संयुक्त राष्ट्रसङ्घको आणविक एजेन्सी आइइएईए ले असाधारण बैठक बोलाएको छ। आइइएईए ले विज्ञप्ति निकालेर रुसको आह्वानमा बैठक आयोजना गरेको जानकारी दिएको हो। अमेरिका र इजरायल सहित पश्चिमा देशहरूले इरानमाथि आणविक हतियार प्राप्त गर्न खोजिरहेको आरोप लगाउँछन्, तर इरानले सैन्य महत्वाकांक्षाहरू अस्वीकार गर्दै आणविक प्रविधि केवल नागरिक उद्देश्यका लागि प्रयोग गर्ने अधिकारमा जोड दिएको छ। पाकिस्तानको आर्थिक केन्द्र कराचीमा आइतबार अमेरिकी वाणिज्य दूतावासमाथि इरान र इरान समर्थक प्रदर्शनकारीहरूको आक्रमण प्रयासका कारण कम्तीमा 8 व्यक्तिको मृत्यु भएको छ, 20 भन्दा बढी घाइते भएको उद्धार सेवाले पुष्टि गरेको छ। एएफपीका पत्रकारका अनुसार सयौं युवा प्रदर्शनकारीहरू वाणिज्य दूतावासको मुख्य गेटमाथि चढेर कन्सुलर भवनको ड्राइभवेमा प्रवेश गर्न सफल भएका थिए। यस क्रममा केही झ्याल तोडिएका थिए भने सुरक्षा टोलीले अश्रु ग्यास प्रहार गरी भिड तितरबितर पार्ने प्रयास गरेको थियो। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोहरूमा वाणिज्य दूतावासको मुख्य भवनका झ्याल तोड्दै अमेरिकी झण्डामाथि उडिरहेको र वरिपरि काँडेदार तारले सुरक्षा घेराबन्दी गरिएको दृश्य देखिएको छ। खेल खबर। राष्ट्रिय लिग फुटबलमा त्रिभुवन आर्मी क्लबले जनजागृति क्लबलाई हराएको छ। दशरथ रङ्गशालामा भएको आजको पहिलो खेलमा आर्मीले जनजागृतिलाई 3-0 गोलले हराएको हो। नाइजेरियाली खेलाडी टिमोथी ओकेरेकेले दोस्रो हाफमा गरेको निर्णायक गोलको मद्दतले एनआरटीले राष्ट्रिय लिग 2082मा आइतबार चितलाङलाई 2-1 ले हराएको छ। रविबारमा अब मौसम सम्बन्धी जानकारी। जुम्लामा गएको 24 घण्टाको अधिकतम तापक्रम 20.0 डिग्री सेल्सियस र न्यूनतम तापक्रम -0.5 डिग्री सेल्सियस रहेको छ। यस्तै गएको 24 घण्टामा वर्षा भने नभएको जल तथा मौसम विज्ञान कार्यालय जुम्लाले जानकारी दिएको छ। सूर्योदय बिहान 6 बजेर 28 मिनटमा भएको छ भने साँझ 6 बजेर 4 मिनटमा सूर्यास्त भएको छ। रविबारको अन्त्यमा मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। राप्रपाको जुम्लामा चुनावी आमसभा, जुम्ली जनताको आवाज संसदमा बुलन्द गर्ने शाहीको प्रतिबद्धता, हलोमा मतदान गर्न आग्रह। उम्मेद्वारका महत्वाकांक्षी चुनावी घोषणापत्र, 122 मेगावाट विद्युत उत्पादन गर्ने उल्लेख, 1 मेगावाट विद्युत उत्पादन गर्न न्यूनतम 50 करोड लाग्ने अनुमान। चुनावको सम्पूर्ण तयारी पूरा, हिमाली भेगका दुर्गम बस्तीसम्म सामग्री पुग्यो। चुनावमा नगद चलखेल गर्नेको उम्मेदवारी खारेज हुने आयुक्त भण्डारीको भनाई। खाडीसहित मध्यपूर्वका 12 देशका लागि श्रम स्वीकृति स्थगित, मध्यपूर्व तनाव कूटनीति र संवाद मार्फत समाधान गर्न नेपालको आह्वान। अन्तर्राष्ट्रिय खबरमा इरान आक्रमणको समीक्षा गर्न संयुक्त राष्ट्र सङ्घीय निकायको असाधारण बैठक आह्वान। कराची स्थित अमेरिकी वाणिज्य दूतावासमा प्रदर्शन, 8 जनाको मृत्यु, 20 घाइते। र खेल खबरमा राष्ट्रिय लिग फुटबलमा आर्मीले जनजागृतिलाई 3 गोलले हरायो, ओकेरेकेको गोलमा एनआरटी विजयी। हवस् त अहिलेलाई साँझ 6:30 बजेको रविबार यति नै। हाम्रो अर्को रविबार राति 8:30 बजे सुन्न सक्नुहुनेछ। अहिलेका लागि प्राविधिक सहकर्मी ललित जङ थापालाई धन्यवाद दिँदै म टङ्क आचार्य पनि बिदा हुन्छु। नमस्कार, शुभ साँझ।